गुजुल्टिएको कमलपोखरीको फोहोर महानगरले तुरुन्तै उठाए, देख्ने नै छक्क परे।
छक्क पनि भयो, एकदम खुसी पनि लाग्यो, एकदम गौरवान्वित पनि भएको छ। अहिले त सकिएको एक घन्टा पनि भएको छैन कि अलमोस्ट सबै नै क्लियर भएर सबै क्लिन गरेर यो नदी यो तालहरूमा सबै सफा गर्दाखेरि म एकदम सक भएँ।
आज बिहानको 7, 7:30 बजे क्लियर भइसकेको छ। जनताको मन त कसरी जित्ने बालेनले सिकाइरहनु भएको छ।
गऱ्यो भने जे पनि हुँदो रहेछ। अहिले यस्तो सुन्दर भयो, म यसमा चाहिँ खुसी छु।
एकदमै छक्कै भइरहनु भएको छ सबैजना, ओहो कति छिटो सफा भइसकेछ भन्नुभएको छ।
लगभग 100 जनाको हाराहारीमा हाम्रो मान्छे
100 जनाको सङ्ख्यामा यहाँ हुनुहुन्छ।
एकदमै क्लिन भइसक्यो, इभन नदीभित्रै छिरेर सबै निकाल्दै हुनुहुन्छ। I think एक घन्टाभित्र त यो सबै सकिनै सक्छ, सबै नै सफा क्लिन पहिलाको जस्तो भइ नै हाल्छ।
हामी एकदमै क्लियर बनाउँछौँ, एकदम राम्रो हुन्छ, एकदमै टलक्कै टल्किन्छ।
नगरपालिकाको एउटा चाहिँ नयाँ आयाम जस्तो लाग्छ।
जोस जाँगरका साथहरू होइन, स्टाफहरू पनि सर भनेकै टाइममा आउने, सर आफ्नो काम गर्ने जाने, यो शैली चाहिँ एकदम राम्रो लाग्यो।
दर्शकवृन्द, छठ सकिएको केही बेरमै काठमाडौँ महानगरपालिकाको सरसफाइको टोलीले कमलपोखरीको फोहोर उठाएका छन्। छठले जम्मा भएको फोहोर झन्डै 100को संख्यामा टिम खटी उठाइएको हो। छिनभरमै फोहोर उठेको देख्दा स्थानीय छक्क परेका छन्।
फोहोर तुरन्तै उठाउनु भयो, सफा भयो। अहिलेको अहिले यत्रो कर्मचारी लाएर सफा अन्त राम्रो कुरो हो।
लगभग 100 जनाको हाराहारीमा हाम्रो मान्छे
100 जनाको सङ्ख्यामा यहाँ हुनुहुन्छ। कति बजीदेखि हुनुहुन्छ सर?
हामी आउन त हामी यहाँ 6:30 बजे नै आएको, तर मास्क अलि धेरै भएको कारणले हामीले 7 बजेबाट चाहिँ काम सुरु गरियो।
म पनि यो मर्निङ वाकमा आएको थिएँ, यसो हेरेको त यहाँ छठ सकिँदा साथ सरसफाइ गरेको नगरपालिकाको त्यो पोसाकहरू लगाएर मजाले सरसफाइ गरिरहेछ। त्यो चाहिँ एकदम सकारात्मक पक्ष हो। हामीले राम्रोलाई चाहिँ राम्रै भन्नुपर्छ।
त्यस एकदम फोहोर हुन्थ्यो, लाइक यहाँ मर्निङ वाक गर्नलाई एकदम गाह्रो हुन्थ्यो पहिला पहिला। सो यत्तिकै सफा गर्नु भनेको त यहाँको लागि पनि राम्रो, हामी स्थानीयवासीहरूको लागि पनि एकदमै राम्रो।
पहिला पहिला चाहिँ तपाईँको यहाँ छठ मनाएर अर्को वर्षसम्म फोहोरको डङ्गुर हुन्थ्यो भने अहिले त्यो रहेन।
अचम्म लाग्यो कि यहाँ सबै एकैचोटि सफा भयो। पोहोर साल चाहिँ यस्तो थिएन, 1-2 घन्टा टाइम लाग्थ्यो, यसपालि चाहिँ अलिक चाँडै नै भयो जस्तो लाग्छ।
प्रत्येक ठाउँमा हाम्रो टोली छ। अनि मेन ठाउँमा अब यो चाहिँ अलि धेरै फोकस भएको ठाउँ भने गुहेश्वरीमा हाम्रो लगभग लगभग तपाईँको 60 जनाको टोली छ। अनि त्यसपछि गएर हाम्रो टङ्केश्वरमा हाम्रो लगभग लगभग 30-40 जनाको टोली छ।
यो सबै उठाइन्छ सर?
टोटल सरले देख्नुहुन्छ हाम्रो इक्विपमेन्ट सहितको टोली छ। इक्विपमेन्ट भन्नाले पानीमा जाँदा पनि मिल्ने खालको इक्विपमेन्ट छ। अनि त्यो टोली हुन्छ। अनि त्यसले पुरै व्यवस्थापन गरेको छ हामीले। यसरी यो टोलीले यहाँ यसरी काम गर्ने, यो टोली यसरी परिचालन हुने। अहिले हाम्रो बाहिर पनि काम भइरहेछ भने भित्र छुट्टै काम भइरहेछ। अनि पेटीमा काम गर्ने टोलीहरू छुट्टै छ भने खोलामै जस्तै अहिले देख्नुभयो तपाईँले यो तल पोखरीमै छिरेर त्यो स्टाइलले पनि काम भइरहेछ भनेपछि यो हाम्रो हाम्रो त्यो टोलीलाई निश्चित जिम्मेवारी दिया हुन्छ, त्यही अनुसार काम गर्नुहुन्छ सर।
पहिला पहिला छठ मनाउँदाखेरि कति दिनसम्म फोहोर उठ्दैन थियो यहाँ?
हप्ता 10 दिन त लाग्थ्यो मिनिमम, हप्ता 10 दिन लाग्थ्यो। जताततै फोहोर, जताततै त्यो फोहोर नउठेर एकदमै फोहोर हुन्थ्यो। सो यो टाइम चाहिँ एकदमै नै टाइमली, एकदम एक घन्टाभित्र सबै काम सकिसक्यो भनेपछि एकदम सराहनीय काम भन्छु म यो कामलाई चाहिँ। डेफिनेटली उहाँको काम त अब सराहनीय नै छ, मैले मात्र होइन कि यो त सबैले देशभरिकै जनताले नै भनिरहेछ होइन। तर उहाँले मन जित्ने काम पनि त गर्नुभएको छ नि, यसरी लाइक टाइमली सबै सफा गरिदिनेदेखि लिएर उहाँले सबै राम्रो काम गर्नुभएको छ। सो हामी जस्तो युवा नेता अथवा युवा नेतृत्व आएपछि डेफिनेटली राम्रो चाहिँ भएको छ।
यस्तो काम त अघिल्लो वर्षमा पनि देखिसकेको थियो नि त, यो त सकारात्मक पक्ष हो, यो अहिले पनि गर्छ कि भन्ने जस्तो त लागेको थियो। बिहान आउँदा साथ सब फोहोरहरू उठाइरहेको छ, एकदम राम्रो कुरा हो यो चाहिँ।
पोखरी भनेको सम्पदा हो, सुरक्षित राख्नु पर्यो, सफा राख्नु पर्यो, जोगाउनु पर्यो भन्ने उद्देश्य जुन काठमाडौँ महानगरपालिकाले लिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
सम्पदा हो, सधैँ यो एकदम यो हो नि हाम्रो प्राचीन यो पोखरीहरू भयो, ढुङ्गेधाराहरू हो होइन, हरेक कुरामा चाहिँ अहिले नगरपालिकाले चाहिँ यसको उत्खनन गर्नुपर्छ भनेर लागिरहेको छ। किनभने हाम्रो यो पुरानो उनै पहिचानै भएन भने त के?
अब कुनै दिनमा आएर यहाँ वर्षौँ दिनसम्म फोहोर उठ्दैन थियो होइन, अहिले उहाँहरूले राम्रो गर्नुभएको छ कि महानगरपालिकाले चाहिँ राम्रो गरे भन्नुपर्छ।
हेर्नु न, हरियो टी-सर्ट लिएर खोलामा छिरेर पानीमा छिरेर देख्नु भएको छ नि तपाईँले।
अरे बोट बिरुवा रोपेर, हजुर बोट बिरुवा सबै राम्रो देखेको छ।
म त एकदम छक्क परेँ होइन। यसो हेर्दा त यो थुप्रो अब एक दिनको लागि चाहिँ फोहोर होइन यो होइन, 2-3 दिनदेखि चाहिँ यो चाहिँ धर्मको लागि अथवा पूजाको लागि सबै उहाँहरूले तयार गरेर राख्नु भएको थियो। अनि यति गर्नको लागि यहाँ के अरे डेकोरेसन गर्न र पूजापाठ गर्नको लागि धेरै समय लाग्छ, लागेको पनि थियो होइन। तर आज चाहिँ एकैचोटि यो 2-3 घन्टाभित्रमा यति सफा हुनु एउटा नौलो कुरो जस्तो लाग्छ मलाई। सधैँ यस्तो भइरहोस्, सधैँ यस्तो चाहिँ हामीले देख्न पाइरहोस्।
जहाँ पनि हामी सफा सुग्घर राम्रो तरिकाले चाहिँ गरेको देख्न पाउन।
कतिखेर सिद्धिला र सफा गर्नु पाए हुन्थ्यो जस्तो फिल भएको थियो।
है?
हो,
लगभग कति बजीसम्म सकिएला यो?
अहिले 10 बजेतिर सिद्धिन्छ होला
के के हुन्छ यहाँ चाहिँ लगभग सरसफाइमा?
एकदम। अब यहाँ हेर्नु न, त्यो सबै फोहोरहरू उसमा पानीमा गइरहेछ, त्योहरू छान्ने, अनि त्यसपछि एक ठाउँमा राख्ने, अनि त्यसपछि लोड गर्ने, फाल्ने।
यहाँ तपाईँ आउँदाखेरि त अब यहाँ छठको यहाँ गुजुल टेको होला फोहोरहरू भनेर सोचेर आउनु भएको थियो होला, छक्क पर्नुभयो क्या हो?
कहीँ छैन। होइन, यो त तपाईँको यस्तो हो, यो अब तपाईँको पहिला फोहोर दुर्गन्धी मान्छेले फोहोर ल्याएर फाल्थे, पानीको संरक्षण थिएन। यहाँ कोही अब गाई यहाँभित्र एउटा गाई पाल्ने बाहुन थिए, उसको गाई यहाँ डुबेर कति मऱ्यो।
कस्तो पाउनुभयो अहिले चाहिँ कमल पोखरी?
म त एकदमै लाइक मेरो एन्ट्री पनि यहाँ एकचोटि छठ भगवान्लाई यसो दर्शन गर्न आएको थिएँ। सो आउँदाखेरि चाहिँ म एकदमै सक्टै भएको थिएँ कि एकदमै नै मेस, एकदमै जताततै फोहोर हुन्थ्यो। अहिले त सकिएको एक घन्टा पनि भएको छैन कि अलमोस्ट सबै नै क्लियर भएर सबै क्लिन गरेर यो नदी यो तालहरूमा सबै सफा गर्दाखेरि म एकदम सक भएँ र महानगरको यो कामलाई चाहिँ म एकदमै नै राम्रो पनि भन्छु र एकदम धन्यवाद पनि दिन चाहन्छु। Thank you.
छठमा तपाईँ त यताकै मान्छे, पहिला पहिला छठ मनाउँदाखेरि कति दिनसम्म फोहोर उठ्दैन थियो यहाँ?
हप्ता 10 दिन त लाग्थ्यो मिनिमम, हप्ता 10 दिन लाग्थ्यो, जताततै फोहोर, जताततै त्यो फोहोर नउठेर एकदमै फोहोर हुन्थ्यो। सो यो टाइम चाहिँ एकदमै नै टाइमली, एकदम एक घन्टाभित्र सबै काम सकिसक्यो भनेपछि एकदम सराहनीय काम भन्छु म यो कामलाई चाहिँ।
पहिला पहिला चाहिँ त्यो जुन चढाइन्छ ती कुराहरू त फोहोर भएपछि धेरै दिन भएपछि कुहिने, यसको गन्धहरू होइन बाहिरतिर आउने, त्यस्तो भोगिरहेको काठमाडौँवासी अथवा यो कमल पोखरीको छिमेकीहरूलाई त अहिले त उत्साह नै छ नि होइन?
हो,
भनेको 7 बजे छठ सक्यो, 8 बजे 9 बजेको अन्दरमा लगभग उहाँले सरसफाइ खोलामै छिरेर फोहोर झिक्दै हुनुहुन्छ होइन?
8 बजे त सबै सक्ने। हो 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 हो,
यो देख्दाखेरि चाहिँ छक्क पर्ने दृश्य हो यो।
एकदमै छक्क पनि पऱ्यो, एकदम खुसी पनि लाग्यो, एकदम गौरवान्वित पनि भएको छु। जस एकदम फोहोर हुन्थ्यो, लाइक यहाँ मर्निङ वाक गर्नलाई एकदम गाह्रो हुन्थ्यो पहिला पहिला। सो यत्तिकै सफा गर्नु भनेको त यहाँको लागि पनि राम्रो, हामी स्थानीयवासीहरूको लागि पनि एकदमै राम्रो, लाइक राम्रो काम हो।
छठ पनि भर्खरै मात्र सकिएको छ, त्यो समय चाहिँ कसरी मिलाउनु भएको थियो सर?
हो,
यहाँ कुरेरै बस्नु भएको थियो क्या?
यो हाम्रो
धेरै छक्क पर्नु भएको छ कि यहाँ?
प्रिपेयर हिजैदेखिबाटै सुरु हुन्छ। भोलि यति बजे चाहिँ कार्यक्रम लगभग सिद्धिन्छ भने हामी त्यो ठाउँमा यो टोली र यो जनशक्ति यो इक्विपमेन्टसहित त्यहाँ पुग्ने भनेर हिजो नै हाम्रो प्रि प्लान हुन्छ।
हजुर,
अनि त्यो प्लानिङ अनुसारको यहाँ मात्रै नभएर तपाईँको धेरै ठाउँमा अहिले भइरहेछ, तपाईँको गुहेश्वरीमा पनि काम भइरहेछ भने, अनि त्यसपछि गएर तपाईँको बोक्सीदहमा पनि काम भइरहेछ, अनि त्यसपछि तपाईँको टेकुमा पनि काम भइरहेछ। धेरै ठाउँमा हाम्रो प्रि प्लान जस्तो भन्छ नि, भोलि यति बजे कार्यक्रम हुन्छ भनेपछि त्यही अनुसारले म्यानेजमेन्ट गरेर काम गर्ने हो सर।
झन्डै झन्डै 8वटा स्थान त काठमाडौँ महानगरपालिकाले नै तोकेको थियो। 8वटा स्थानमा अहिले सरसफाइको टोली खटिएको छ।
छ सर, छ, प्रत्येक ठाउँमा हाम्रो टोली छ। अनि मेन ठाउँमा अब यो चाहिँ अलि धेरै फोकस भएको ठाउँ भने गुहेश्वरीमा हाम्रो लगभग लगभग तपाईँको 60 जनाको टोली छ। अनि त्यसपछि गएर हाम्रो टङ्केश्वरमा हाम्रो लगभग लगभग 30-40 जनाको टोली छ। अनि हाम्रो बालाजु बाहिधाराभित्र पनि हाम्रो कार्यक्रम भइरहेछ अहिले सरसफाइको। भने हामी यो 10 बजेदेखि 11 बजेको हाराहारीमा सबै ठाउँको फोहोरहरू हामी व्यवस्थापन गर्छौँ।
जस्तो अन्त सरसफाइ र पोखरी सरसफाइमा अलिकति फरक होला, अलिक गाह्रो पनि होला, किनकि बाहिर मात्र गरेर भएन, पानीभित्र डुबेर कतिपय त्यहाँ पूजा गर्न प्रयोग गरेका चिजहरू भित्रभित्रसम्म गएको हुन्छ।
हो, टोटल सरले देख्नुहुन्छ हाम्रो इक्विपमेन्ट सहितको टोली छ।
यो सबै उठाइन्छ सर, सबै सरसफाइ गरिन्छ?
ऊ इक्विपमेन्ट भन्नाले पानीमा जाँदा पनि मिल्ने खालको इक्विपमेन्ट छ।